अनि मैले सँगै ल्यापटप लिएर आएको छु होइन। आज अनि गाडीमै बसेर भिडियो एडिटिङ गर्नुपर्ने छ, गाडीमै बसेर एडिटिङ गरिरहेको छु होइन। अनि यहाँनिर मेरो ब्याट्री 96% रहेछ। देखेर कसैले गाली गरे हो भन्ने हुन्थ्यो कि मैले नभएको देखाएर गाली खाँदा चाहिँ त दुख्छ नि त, तर मेरो भएको देखाएर खाँदा त।
RR Vlog 7.
Hello नमस्ते सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। आज धेरै बजी ड्युटी हिँडिरहेको छु गाइस, लगभग हप्ता दिनै हुन लागिसक्यो अफिसमा गएको होइन। तपाईँहरूलाई त के आनन्द भयो होला, यसले चाहिँ एउटै कुरा देखाउँथ्यो, केही दिनदेखि हरायो यो चिजमा चाहिँ भन्ने भएको थियो होला, फेरि आज त्यही देखाउनु पऱ्यो। सो अहिले चाहिँ म ड्युटी जाँदैछु। सो फाइनली अहिले चाहिँ म गाडीमा आइपुगिसकेँ। अब भनेदेखि गाडी टक्क लिएर निस्क्यौँ गाइस। अनि त्यस पछाडि चाहिँ आजको भ्लग चाहिँ के सम्बन्धी छ भनेर चाहिँ अब खासमा के सम्बन्धी बनाउने भन्ने पनि थाहा छैन। अनि मैले सँगै ल्यापटप लिएर आएको छु होइन। आज अनि गाडीमै बसेर भिडियो एडिटिङ गर्नुपर्ने छ। अनि होटलमा खाना भनेको चाहिँ खाना पनि नखाइ हिँडेको गाइस म। अनि होटलमा खाना पनि खान जानु छ, फेरि खाना खानै भ्याएन, रुममा बनाउनै पाइनँ मैले, हिजो बेलुकै ल्याउनु पर्थ्यो तरकारी, हिजो बेलुका तरकारी ल्याएन। बिहान उठेर तरकारी लिन जाँदा अब पसल बन्द भइहाल्छ, यति बेला मुनि खोल्दैन, अब 8 बजी त म ड्युटीमा आइपुग्नु पर्थ्यो। यस्तै चल्दैछ। सो अहिले भने लागौँ अफिसतिर। अफिसमा आएँ होइन। अनि अब मेरो काम के के थियो सबै भ्याएँ। अहिले 10:30 हुन लागेको छ बिहानको। अनि त्यस पछाडि म यहीँ गाडीमै बसेर एडिटिङ गरिरहेको छु होइन। अनि यहाँनिर मेरो ब्याट्री 96% रहेछ गाइस। ल्यापटपमा ब्याट्री यति धेरै हुन्छ नि, मतलब ब्याट्री एकछिन पनि टिक्दैन क्या। मैले चार्जर उहीँ छोडेर आएको छु फेरि रुममा, मैले चार्जर पनि ल्याउनु पर्थ्यो रहेछ। हुन त अब चार्जर ल्याएर पनि के गर्ने, कहाँ राखेर चार्ज गर्ने, म अफिसमा बस्न पाउँछु कि पाउँदिनँ दिनभरि। अनि मैले यो भ्लग कहिले एडिट गरेँ भन्दाखेरि साथीको बर्थडेको दिनको बेलुका, जुन मैले बर्थडे केक मात्रै किनिसकेको थिएँ, त्यस पछाडि साथीको रुममा गएर बर्थडे मनाएको भ्लग मैले एडिट गरेकै थिएन, अनि म भ्याएकै थिइनँ होइन। एक रात एडिटिङ नगर्दाखेरि कति दिन दुःख पाइन्छ। एउटा भ्लग दुईवटा भ्लग एकै दिनमा एडिट गर्नुपर्ने हुन्छ एक रात एडिट गरिनँ भने, किनकि मैले अघिल्लो दिन एडिट गरेर भोलिपल्ट बेलुका हाल्ने होइन। सधैँ म दिनभरि भिडियो खिच्ने, रातभरि एडिट गर्ने, भोलिपल्ट बेलुका हाल्ने गर्थेँ। अब मैले त्यो दिन त्यस्तो गर्न पाइनँ, दिनभरि भ्लग त खिचेँ, त्यही पनि दुईवटा भ्लग खिचेँ होइन जाने बेलासम्मको। अनि म पुगेर मनाएको बर्थडे भिडियो त खिचेँ, तर त्यो दिन एडिट गरिनँ, अब रातभरि नै बसेँ नि त। अनि त्यही भएर अहिले एडिट गर्नु परिरहेछ गाइस। यति धेरै मिहिनेत गरिराखेको छ, ड्युटी यता छँदैछ होइन, अब खाना पनि खान जानु छ गाइस। त्यही भएर म अब फटाफटी एडिट गर्छु, कति गर्न सक्छु म, ब्याट्रीले कतिसम्म धान्छ, कति फुर्सद पाउँछु। फुर्सद त सायदै म जहाँ गएर पनि यसो 15-20 मिनट 15-20 मिनट बस्दै भयो भने गर्थेँ होला, तर अब ब्याट्री नटिक्ला जस्तो छ क्या। पुग्दै पुग्दैन भने डेढ घन्टा दुई घन्टा पनि राम्रोसँगले पुग्दैन ब्याट्री होइन। अनि 2 घन्टामा सकिन्न भिडियो एडिटिङ गरेर, तै पनि हेरौँ कतिसम्म हुन्छ। मिनटको भिडियो एडिटिङ गरिसकेको थिइनँ गाइज। ल्यापटपमा ब्याट्री त 58% पो भयो। अनि 11 बजेर 7 मिनट भइसक्यो गाइज। त्यही भएर म चाहिँ अहिले होटलमा अब खाना खान जानु पऱ्यो। चट्ट लगाएर यस्तो ल्यापटपमा स्टिकर टाँसेको कति राम्रो देखेको। यो स्टिकर तपाईँहरूले कतै बाटोतिर कहीँ देख्नु भएको छ भनेदेखि चाहिँ भेटेको बेलामा सब्सक्राइब गर्नु होला है यो स्टिकर RR Vlog 7। किनकि मैले प्रचार प्रसारको क्रममा स्टिकर बनाएर यसो बाँड्ने नै गरेँ। तर मलाई कति 800-900 जनाले त त्यहाँबाट पनि सब्सक्राइब गर्नुभएको अरे क्या। मलाई त कति पनि थाहा छ पनि, मैले आफैले बाँडेको छु, दिएको छु होइन बाटो बाटोमा। सो खाना खान जाउँ। खानपिन गरेर पनि आइयो गाइस होइन। अनि खाना खाएर आएर पनि यहाँनिर फेरि थाल्यो एडिटिङ गर्नको लागि। यो डिस्प्ले र यो डिस्प्ले उस्तै उस्तै छ क्या, तर मधुरो देखा बनाएको छु मैले लाइट चाहिँ यसको, किनकि ब्याट्री सकिनै लागिसक्यो, ल आधी भइसक्यो गाइस ब्याट्री होइन। अब यो कति धान लाएर यो एकछिन गरौँ, त्यस पछाडि प्याक गरौँ। भरे यो भिडियो हाल्न मैले पाउने हो कि होइन भनेर चाँडै गयो भनेदेखि अपलोड गर्नु पऱ्यो उहाँ गएर। यहाँ नेट पनि हुन्न, नेट भए पनि अब टाइम लाग्छ अपलोडिङको लागि। मैले डाटा हटस्पट छोडेर गर्दा पनि तर ब्याट्री नहुन सक्छ क्या, टेन्सन हुने भएर आज। फाइनली गाइज भिडियो अपलोडिङ पनि गरिसकेँ मैले एडिटिङ गरेर। अनि जस्ट टाइमिङ सेट गर्न मात्रै बाँकी छ। अब टाइमिङ सेट त म यहाँ मोबाइलबाट पनि गरि नै हाल्छु होइन, मोबाइलबाट नै गरि नै हाल्छु। अनि यहाँनिर हेरौँ गाइज, फेरि भ्युज पनि लगभग लगभग खडेरी लागेर खतम छ। यो अब 77 भ्युज, यहाँनिर 101 भ्युज, 260 भ्युज, यस्तै यस्तै आइरहेको छ च्यानलमा पनि। सबै उही त हो नि, यो 200, 250, 145 समथिङ समथिङ यस्तै छ है। भिडियो भ्युजको पनि खडेरी नै लाग्यो भन्नुपर्छ। अनि तपाईँहरू पनि यसो नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हामी लगभग लगभग 5000 सब्सक्राइबरको नजिकै छौँ केही हदसम्म होइन। राम्रो फलिफाप हुँदैछ युट्युबमा, किनकि यसो रमाइलोको लागि युट्युब च्यानल खोलेर भिडियो हाल्न सुरु गरेको थिएँ। आज 5000 जना फ्यामिली जोड्न सफल भएको छु होइन। अनि अब लगभग लगभग हाम्रो कन्टिन्यू डेली भ्लगको 1 इयर पनि अब मनाउने बेला भइसक्यो। लगभग हामी नजिकै छौँ त्यो दिनको पनि होइन। तपाईँहरूको मायालाई पनि मान्नै पर्छ, तर अब पछिल्लो टाइममा आएर च्यानल अलिक डाउनमा गइरहेको छ, नत्र भनेदेखि ठिकठाकै चलिरहेछ।
अब 100-200 भ्युज दिनको आउनु भनेको पनि मेरो लागि त राम्रै होला, म त्यसरी नै लिन्छु। किनकि अब आजभोलिको कन्टेन्ट होइन, मैले जहाँसम्म बुझेको अहिलेको मार्केटिङ छ नि होइन, डिजिटल क्रिएटरहरूको मार्केटिङ जस्तो छ नि, हामी त्यो लेभलमा काम गर्दैनौँ होइन। म ट्रेन्डिङ टपिक छोपेर पनि काम गर्दिनँ, मैले आफूभन्दा बाहिर गएर काम गर्नै सकिनँ, किनकि म जस्तो छु मैले त्योभन्दा बाहिर के पनि देखाउन सक्दिनँ होइन। किनकि मलाई भोलिको दिनहरू पनि हेर्नु छ होइन। आज बनावटी देखाएर के गर्नु, भोलिपल्टदेखि त्यही कुरालाई लिएर गाली खानुपर्छ। अब सोसियल मिडियामा कनेक्ट भइराखेपछि त त्यही हो, छलकपट गर्ने बित्तिकै अलिकति तलमाथि हुने बित्तिकै गाली खाइहाल्यो भने सायद हुन्छ। तर जस्तो छ त्यस्तै, बरु जस्तो छ त्यस्तैमा गाली खायो भने मन शान्त त हुन्छ। म यस्तै थिएँ र मेरो हालत देखेर कसैले गाली गरे हो भन्ने हुन्थ्यो कि। अब मैले नभएको देखाएर गाली खाँदा चाहिँ त दुख्छ नि त, तर मेरो भएको देखाएर खाँदा त होइन। सो अब ल्यापटप बन्द गरिदिउँ, ल्यापटप झोलामा हालिदिउँ। तर माउस नभएकोले यो औँला खेलाउन मलाई कम्ता गाह्रो भएको थियो त, राम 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 राम। म फेरि माउसबाट गर्थेँ नि त होइन, सबै कन्ट्रोलहरू माउसबाट गर्थेँ। अनि यो औँला चलाउन त टच गर्दा गर्दा त बानी बसाल्नु पर्ने रहेछ यार। बाहिर फेरि हिँड्दाखेरि टेबलमा टक्क राखेर गर्नु पाइँदैन, यत्तिकै यस्तो फिलामाथि राखेर ओछ्यानमा बसेर पनि गर्नुपर्ने हुन्छ। तर ओछ्यानमा बस्दा यसको प्रब्लम के हुन्छ भनेदेखि तलबाट यसको फ्यान हुन्छ कि दुइटा, यो साइड र यो साइड फ्यान हुन्छ, अन्त फ्यान घुम्छ क्या होइन, पुरै फ्यान घुम्छ तातिएपछि, अनि त्यो पुरै लुगामाथि राख्यो भने त्यसको भुवाहरू सबै तानिन्छ क्या, त्यो डर छ क्या एउटा चाहिँ। अनि टेबल फ्यान त रुममा मात्रै हुन्छ, कहाँ बाहिर फेरि त हुँदैन होइन। टेबल फ्यानमाथि टक्क राखेर अनि तलबाट फ्यान चलाइदियो भने तातिँदैन क्या ल्यापटप। फेरि यो खास भन्नुपर्दाखेरि चाहिँ यो एडिटिङ र ग्राफिक भएको यो गेमिङ ल्यापटप हो होइन, तपाईँहरूलाई थाहा होला, मैले किन्दै तपाईँहरूलाई देखाएको थिएँ। यो खास भन्नुपर्दा गेमिङ ल्यापटप हो, यसमा चाहिँ खास भन्नुपर्दा गेम खेलिन्छ धेरै जसो चाहिँ होइन। एडिटिङ त ग्राफिक भएको जुनैसुकै ल्यापटप पनि गर्दा भयो होइन, तर मेन भनेको चाहिँ अब प्रोसेसर र ग्राफिक हेरेर कुरा गर्ने हो भने चाहिँ यो फेरि गेमिङ ल्यापटप हो कि। हुन त यसमा चाहिँ टोटल्ली सबै थोक हुन्छ, गेम सेम ग्राफिक डिजाइनिङदेखि ल्याएर होइन, ऊहरू एडिटिङहरू सबै गर्ने हो होइन। तर एडिटिङै मात्रै गर्नको लागि चाहिँ यति महँगो ल्यापटप किन्नु परेको थिएन मैले, किनकि गेम सेम पनि खेल्ने भनेर किनेको, गेम चाहिँ खेल्नै भ्याइनँ। यहाँ आरएनजिसी आएको थिएँ अनि मस्त चाउमिन पनि खाइयो। अनि अहिले चाहिँ गाइस म एयरपोर्ट आरएनजिसीमा आएको छु। अनि यहाँनिर एउटा नौलो नयाँ चिज के देखेँ भन्दाखेरि यहाँनिर जुन गर्लफ्रेन्ड ठाउँ थियो नि, यहाँनिर चाहिँ बालुवा लगाएर बनाएको रहेछ च्याट दामी। अनि यहाँ झन्डा गाडेको थियो, झन्डा चाहिँ रहन्छ र कस्तो टल्किरहेको होला होइन। यहाँनिर यहाँको भ्यू हेर्दै कस्तो मजा लाग्दछ क्या। त्यो भएर नि यहाँ आउँदाखेरि एउटा न एउटा फुटेज त म क्लिप गर्छु नै होइन। अब यहाँ मात्रै भ्यू राम्रो देख्यो हो कि तपाईँहरूसँग पनि भ्यू राम्रै आउँछ र तपाईँहरूले यहाँसम्म भिडियो हेर्नुहुन्छ, I don't know, but खतरै भिडियो यहाँ पनि खतरै छ नि, छैन र? ओ भने अफिसतिर लागौँ। म कफी खानु बिर्सेछु क्या आज, बिहान पनि नखाइकन हिँड्नु। म अफिसमा आएर पनि खाइयो एक कप कफी कडक बनाएर है। अनि त्यस पछाडि अब भनेदेखि एकछिनपछि रुमतिर लाग्नुपर्ने हुन्छ। अब एक्लै छु, के गरौँ के गरौँ जहिले रुममा गएपछि चाहिँ अब भिडियो पनि एडिटिङ गर्नु पऱ्यो, खाना पनि पकाएर खानु पऱ्यो। हेरौँ गाइज के खाइ खुवाइ हुन्छ आज, के खाने के खाने भइरहेको। 7 बजेर 28 मिनट गएछ। सो अनि म अहिले चाहिँ फाइनली रुममा आइसकिसकेँ। अब भनेदेखि गाइज खाना पकाउने, खाने, भिडियो एडिटिङ गर्ने। अनि एउटा स्पेसल आज के छ भन्दाखेरि हाम्रो युबी हाङ राई यानि कि वाइके राई भ्लगले चाहिँ मलाई आज स्पेसली गेम खेल्नको लागि इन्भाइट गरिदिनु गर्नु, हामी मिलेर खेलौँ भन्नुभएको छ। उहाँ हाम्रो आफ्नै आफन्त अनि अर्को भ्लगर होइन हुनुहुन्छ, अनि उहाँलाई पनि सपोर्ट गरिदिनु होला। अनि हामी गेममा भेट्छौँ एक दिन चाहिँ। अब हामीले स्पेसल फ्री फायर भ्लग ल्याउने भनेका छौँ कि होइन, तपाईँहरूलाई एउटै चिज कति देखाउने भनेर। अब कसैलाई इन्ट्रेस्ट पनि हुन्छ फ्री फायरमा, अनि हामी त्यति खेल्न जान्दैनौँ, तै पनि तपाईँहरूलाई यसो डिफ्रेन्ट कन्टेन्टको हिसाबमा दिउँ कि भन्ने लागिरहेको छ। सो भने आफ्नो कामतर्फ लागौँ, खानपिन गरौँ, त्यस पछाडि एडिटिङतर्फ लागौँ। अनि आजलाई भ्लग यस्तै भयो गाइज, यतातिर व्यस्त पनि गरेँ। अन्तिम समय हेरेर कमेन्ट गर्नेहरूको सधैँ घरमा भगवान्ले लक्ष्मीले बास गरून्। आजलाई यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night.